अझ म त के भन्छु त भन्दाखेरि यो सङ्घीय सरकारको चाहिँ अस्ति आएको बजेटमा म चाहिँ एक रति पनि सन्तुष्ट छैन। किन छैन भन्दाखेरि 1100 अर्ब राजस्वतर्फबाट पैसा उठाउने अनि 900 अर्ब लगभग 900 अर्ब लगभग चाहिँ प्रशासनिक चाहिँ खर्चको लागि चालु खर्चतर्फ चाहिँ बजेट राखेको छ। भनिसकेपछि नेपालमा उठेका करहरू सबै के त भन्दाखेरि प्रशासनिक खर्चमा चाहिँ खर्च हुने रहेछ, अनि विकास कहाँबाट हुन्छ? 2 करोड खर्च प्लस आउनलाई उठाउनलाई गाउँमा गएर त उसको पैसा उठ्दैन। त्यसले गर्दाखेरि एमबिबिएस जुन गरिसकेको डक्टरहरूलाई एमडी गर्नलाई प्रदेश सरकारबाट अनुदान रकम दिउँ। एमसीसी अब ठिक छ भनेर चाहिँ भनौँ भने मलाई अप्ठ्यारो छ अहिले, होइन? किन पब्लिक, किनभने होइन पार्टीको रुलिङ छैन, पब्लिकको चाहिँ के छ त डिमान्ड के छ भन्दा एमसीसी खारेज गर्नुपर्छ, एमसीसी सम्झौता गर्नुहुन्न भन्ने कुरा छ।
किन पार्टीको रुलिङ छ होइन? नेकपाका त कतिपय सांसदहरूले सदनमै हाउसमै पनि ओपन बोलिसकेको छ, तर तपाईँहरू चाहिँ अझै भन्दै हुनुहुन्छ मलाई बोल्न गाह्रो छ।
त्यही त तपाईँलाई यो होइन
के राष्ट्रियता विरोधी कार्यमा तपाईँहरू साथ हुनुहुन्छ हो?
एमसीसी कसरी राष्ट्रियता विरोधी भयो त्यो भनिदिनु पर्यो नि। नेपालमा 56 56 अरब पैसा, 56 56 अरब पैसा सित्तैमा अनुदान गर्छु भन्दाखेरि,
अनि त्यहाँ होइन कुनै पनि राष्ट्र होइन, एउटा प्राइभेट कम्पनीको त स्वार्थ लुकेको हुन्छ नै, स्वार्थ बिना कसैले लगानी गर्दैन।
सित्तैमा अनुदान गर्छु भन्दाखेरि
अनि तपाईँ कसरी भन्दै हुन्छ सिधैमा?
अनि सित्तैमा त्यो त अनुदान पैसा हो नि, त्यो फिर्ता नगर्नुपर्ने पैसा हो नि, फिर्ता गर्नु पर्दैन नि त्यो पैसा।
तर
त्यो पैसाले तपाईँलाई म चाहिँ स्मरण गराउँ, यो यदि एमसीसी भन्दा एमसीसी नआइकन चाहिँ यो जुन यो अहिले चाहिँ यो राष्ट्रिय प्रसारण लाइन, हाइड्रेसन लाइन चाहिँ निर्माणको लागि प्रस्ताव गरेको चाहिँ एमसीसीको पैसाले हो।
आदरणीय दर्शकवृन्द नमस्कार, म मिलन कुमार लामा। आज हामीले जनताको प्रश्न अनि जनताको समस्या अनि जनताको आवाजलाई लिएर बागमती प्रदेशका सांसद प्रभात तामाङसँग संवाद गर्न गइरहेका छौँ। साँच्चीकै नेपालले समृद्धको यात्रामा अगाडि बढ्नको निम्ति प्रदेश सरकारको भूमिका कस्तो हुनेछ? कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नमस्कार, आराम हुनुहुन्छ?
हजुर नमस्ते, धन्यवाद। हजुर ठिक छ।
तपाईँ रसुवाबाट निर्वाचित सांसद हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट। तपाईँ आफू निर्वाचित भइसकेपछि तपाईँले चाहिँ रसुवाको लागि अथवा तपाईँको आफ्नो निर्वाचित क्षेत्रमा सांसद प्रभात लामाले चाहिँ राम्रो काम गर्यो भने वाह भन्ने कामहरू चाहिँ के के गर्नुभएको छ?
अब यो तपाईँले विकासे कुराहरूसँग मलाई जोड दिनुभयो, तर एउटा संसदीय प्रणालीमा के छ भने एउटा व्यवस्थापिका संसद र एउटा अर्को सरकार, दुईटा पाटो हुन्छन्। गत चुनावमा नेपाली जनताले नेकपालाई पत्याएर सरकार गठन गर्नलाई नेकपालाई जिम्मेवारी दियो। अनि सरकारको काम के र व्यवस्थापिका सांसदको काम के हो त भन्ने कुरा नै मुख्य कुरा हो। व्यवस्थापिका सांसदको कुरा चाहिँ के हो त भन्दाखेरि व्यवस्थापिकाले चाहिँ के गर्छ त भन्दाखेरि नीति नियमहरू चाहिँ निर्माण गर्ने हो र ती निर्माण गरेका नीति नियमको अन्डरमा रहेर चाहिँ कार्यान्वयन कसले गर्ने त भन्दा सरकारले गर्ने हो। त्यति भन्दैमा म सांसद र मेरो निर्वाचन क्षेत्रमा म विकासको कामको लागि अछुतो रहन त सक्दिनँ, किनभने म त्यहीँबाट त्यही क्षेत्रबाट निर्वाचित भएको कारणले गर्दाखेरि त्यो ठाउँको समस्या, त्यो ठाउँको चाहिँ हरेक किसिमको समस्या जस्तै बाटो, खानेपानी, ढलदेखि लिएर यावत समस्याहरू छन्। ती समस्याहरूलाई प्रदेश सरकार मार्फत मैले डे वानदेखि नै, म सांसद भएको डे वानदेखि नै मैले के प्रतिबद्धता गरेको थिएँ त भन्दाखेरि यो मेरो निर्वाचन क्षेत्रलाई एउटा हराभरा र सबै कुराको सुविधा सम्पन्न चाहिँ बनाउँछु भन्ने मेरो एउटा सोच थियो। तर के हो त भन्दाखेरि यो अहिले यो तेस्रो, यो चौथो बजेट हो प्रदेश सरकारको, अब आउने बजेट चाहिँ चौथो बजेट हो, तेस्रो बजेट गइसकेको छ। र पहिलो वर्षको चाहिँ बजेट चाहिँ प्रदेश सरकारले अब त्यो लिखित कुरामा मात्रै उनीहरूको कारण के पनि भएन, दोस्रोको बजेट पनि त्यति प्रभावकारी रहेन र तेस्रो बजेट पनि त्यति प्रभावकारी नरहेको र अहिलेको जुन बजेटको चाहिँ सङ्घारमा छन् प्रदेश सरकार।
तपाईँको भनाइअनुसार त के देखियो भन्दाखेरि तपाईँहरू नीति नियम त बनाउने तर कार्यान्वयन पक्ष फितलो भएको छ भन्ने कुराको जनताको आरोप त त्यतिकै पनि छ। त्यसमाथि नेपालमा सङ्घीय सांसद, स्थानीय सांसद स्थानीय तहको बीचको खाडलमा यो दुईटाको चेपुवामा चाहिँ प्रदेश सांसदहरू परेको छ भन्ने कुरा छ नि, के यस कारणले पनि तपाईँ आफूले चाहिँ रसुवामा साँच्चैकै रूपमा चाहिँ भनेको जस्तो कामहरू गर्न नसकेको हो?
त्यस्तो चाहिँ होइन, त्यो चेपुवामा परेको कुरो चाहिँ यथार्थ पनि हो। तर के हो त भन्दाखेरि अहिले नेपालको चाहिँ वर्तमान परिस्थितिमा नेपालको सरकार चाहिँ सङ्घीय सरकार पनि नेकपाको सरकार, प्रदेश सरकार पनि नेकपाकै सरकार र अधिकतम ठाउँहरूमा नेकपाले स्थानीय तहहरू पनि जितेको कारणले गर्दाखेरि के हो त भन्दा
तर तपाईँले यो भनिरहँदाखेरि तपाईँको क्षेत्रमा त सङ्घीय सांसद पनि काङ्ग्रेसकै छ, तपाईँको आफ्नो पनि, तपाईँ आफू पनि काङ्ग्रेसबाटै छ, तपाईँलाई त काम गर्न सजिलो हुनुपर्ने होइन र?
मलाई अप्ठ्यारो भनेको चाहिँ मैले भनिरहेको छैन, समग्र मैले प्रदेशकै कुरा गर्दैछु। मलाई चाहिँ के अप्ठ्यारो भएको छैन भन्दाखेरि स्थानीय तह पनि मेरो काङ्ग्रेसले एउटा जितेको छ र दुईटा चाहिँ नेकपाले जितेका छन् र दुईटा नेकपाले जितेका चाहिँ प्रमुख उपप्रमुख लगायतका जुन त्यहाँको चाहिँ स्थानीय सरकारको संरचनाले पनि मलाई सहयोगै गरिरहेका छन्।
अँ अँ
रसुवामा चाहिँ के हो त भन्दाखेरि मैले एउटा छुट्टै बहस मैले चलाउन खोजेको छु। विकासको कार्यक्रमहरूमा र विकासमा हामी सबै पार्टीका चाहिँ पदाधिकारीहरू, पार्टीका चाहिँ निर्वाचित साथीहरू चाहिँ एक ठाउँमा रहनुपर्छ भन्ने मेरो कुरा हो। 46 सालको चाहिँ यो चाहिँ बहुदलीय प्रजातन्त्रको चाहिँ पुनर्स्थापना पश्चात के हो त भन्दाखेरि 48 सालमा नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार गठन भयो।
अँ अँ
त्यो बेलाको सरकारले ल्याएको बजेट चाहिँ त्योभन्दा अगाडिको बजेटभन्दा छुट्टै थियो।
अँ।
जस्तै प्राइभेट सेक्टरलाई चाहिँ प्रमोट गर्ने, जस्तै अब तपाईँलाई स्मरण गरौँ अहिले चाहिँ भएका बैङ्कहरूदेखि लिएर अहिले भएका चाहिँ कल कारखानाहरूदेखि लिएर त्यो बेलाको सरकारको नीतिको कारणले परिवर्तन भए र मैले पनि के चाहिँ अपेक्षा गरेँ, मैले पनि मेरो कुरो
तर एउटा कुरा प्रभात होइन मान्यजी, एउटा कुरा म तपाईँलाई यसमा जोडिहालौँ। 47 सालमा नेपाली काङ्ग्रेसले ल्याएको बजेटले चाहिँ विभिन्न कल कारखानाहरूलाई चाहिँ राम्रो नीति नियम ल्याए भन्नुहुन्छ, तर त्यही बेलामै जुत्ता छाला तथा जुत्ता बाँसबारी कारखाना पनि बन्द भयो। त्यस पश्चात नै हेटौँडा सिमेन्ट कारखाना पनि बन्द भयो, जब नेपाल सरकारको नेपाली काङ्ग्रेसको पालामै आएर चाहिँ ह्रास भयो। र अथवा त्यति मात्रै होइनन्, विभिन्न कल कारखानाहरू बन्द भयो। तर अहिले नेकपाको सरकारले त एक किसिमले नीति नियम बनाएर तपाईँहरूलाई काम गर्नको निम्ति एउटा अवसर त दिइराखेको छ नि,
त्यो तपाईँलाई अहिले यो बाँसबारी छाला जुत्ता र हेटौँडा सिमेन्टको बारेमा तपाईँले मलाई जोड दिनुभयो, त्यो पनि बन्द हुनु राम्रो थियो या यहाँ
होइन? बन्द हुनमा त त्यति बेलाको सरकारको नेपाली काङ्ग्रेसको हात त थियो नि।
बन्द हुनु राम्रो थियो या चाहिँ बन्द नहुनु राम्रो थियो भनेर विश्लेषण पनि आजको चाहिँ विश्लेषण गर्नुपर्ने आजको आवश्यकता हो। बन्द हुनु चाहिँ राम्रो चाहिँ थिएन होला भन्ने कुरा चाहिँ किन भन्न सकिन्न भन्ने, जुन बाँसबारी छाला जुत्ता वर्षेनी घाटामा गइरहेको थियो, सरकारबाट सञ्चालित चाहिँ कम्पनीहरू थिए ती। हेटौँडा सिमेन्ट पनि त्यही हो र चाहिँ बाँसबारी छाला जुत्ता पनि त्यही हो। वर्षै पछि चाहिँ घाटा खेपिराख्ने, सरकारको बजेटबाट पैसा हालिराख्ने अनि व्यापार गरिराख्ने भन्दाखेरि त्यो भित्रको चाहिँ जुन सञ्चालन चाहिँ प्रक्रियाहरू थियो त्यो गलत थियो। त्यसले गर्दाखेरि त्यो घाटामा चाहिँ वर्षेनी त्यो चाहिँ छाला जुत्तामा पैसा बजेट हालिराख्नुपर्ने र जुत्ता पनि बेचिराख्ने, त्यसले फाइदा दिएन।
भनेपछि त्यसको मतलब अहिलेको बजेटमा पनि तपाईँलाई प्राइभेटलाई बढी प्राथमिकता दिनुपर्छ भन्ने मान्यता हो तपाईँको?
एक्ज्याक्टली किन हो भने तपाईँलाई म भन्छु, अहिलेको जुन यो सङ्घीय सांसद सङ्घीय सरकारको चाहिँ के अरे चाहिँ यो बजेटमा तपाईँले के देख्नुहुन्छ भने लगभग 1100 अरब पैसा चाहिँ राजस्व तर्फबाट चाहिँ म्यानेज गर्ने भनेर आइराखेको छ, 1100 अर्ब।
आहा आहा
अनि अर्को तपाईँको वैदेशिक चाहिँ ऋण भनेर 300 अर्ब छ र आन्तरिक ऋण 200 अर्ब छ।
आहा।
भनिसकेपछि त्यो 1100 अर्ब कहाँबाट उठ्छ त भन्दाखेरि निजी क्षेत्रबाट उठ्ने राजस्व हो। निजी क्षेत्र यदि चाहिँ यो चाहिँ देशमा भएन भने, निजी क्षेत्रले चाहिँ काम गर्न सकेन भने, निजी क्षेत्रले काम गरेन भने 1100 अर्ब कहाँबाट उठ्छ र सरकार सञ्चालन हुन्छ।
होइन मान्य, तपाईँहरू नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ, बजेट कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ, मलाई स्पष्ट पारिदिनुहोस् त, आम आजको यो जनतालाई प्रश्न पारिदिनुहोस् त, सरकारको काम भनेको प्राइभेटलाई प्राथमिकता दिने हो कि अथवा सरकारी कामकाजलाई नै प्राथमिकता दिने हो त?
यो तपाईँलाई अब बजेटको विषयमा कुरा गर्नुपर्दाखेरि यो समाजवाद उन्मुख हाम्रो बजेट आउनुपर्ने कुरा हो।
आहा
र समाजवाद उन्मुख भने चाहिँ के हो त भन्दाखेरि प्राइभेट सेक्टरलाई काम गर्न दिएर, ठुलो ठुलो चाहिँ कल कारखाना फ्याक्ट्रीहरू काम गर्न दिएर त्यस मार्फतबाट ट्याक्स उठाउने हो सरकारले।
आहा आहा
ट्याक्स उठिसकेको ट्याक्स के हो त भन्दाखेरि चाहिँ पुँजीपति वर्गहरूले चाहिँ काम गर्छन् र रोजगार पनि सिर्जना गर्छ, अनि त्यसले चाहिँ ट्याक्स दिन्छ सरकारलाई।
आहा
अनि त्यो दिएको ट्याक्सबाट समानुपातिक रूपले चाहिँ वितरण गर्नलाई समाजवाद उन्मुख चाहिँ बजेट हो। त्यसले गर्दाखेरि आजको चाहिँ परिवेशमा मैले अघि नै पनि भने नेपालमा तपाईँको सञ्चित मुद्रा नभएको स्थिति हो। अब सबै तपाईँको करबाट चल्नु परेको छ। अझ म त के भन्छु त भन्दाखेरि यो सङ्घीय सरकारको चाहिँ अस्ति आएको बजेटमा म चाहिँ एक रति पनि सन्तुष्ट छैन। किन छैन भन्दाखेरि 1100 अर्ब रासोतर्फबाट पैसा उठाउने अनि 900 अर्ब लगभग 900 अर्ब लगभग चाहिँ प्रशासनिक चाहिँ खर्चको लागि चालु खर्चतर्फ चाहिँ बजेट राखेको छ। भनिसकेपछि नेपालमा उठेका करहरू सबै के त भन्दाखेरि प्रशासनिक खर्चमा चाहिँ खर्च हुने रहेछ, अनि विकास कहाँबाट हुन्छ, अनि विकास गर्नलाई ऋणै खोज्नुपर्ने रहेछ। त्यसले गर्दाखेरि नेपाल सरकारले प्रशासनिक खर्च चालु खर्चतर्फ,
हाउसमा यो कुरालाई किन तपाईँले आफ्नो दृढ त कस्नु भएन?
यो त मैले डे वानदेखि नै मैले तपाईँलाई अघि पनि भने, डे वानदेखि नै यो बजेटको डे वानदेखि नै म चाहिँ के त भन्दाखेरि बजेटको विषयमा मैले चाहिँ आवाजहरूलाई बुलन्द बनाइरहेको र मैले उठाइरहेको कुरा हो।
तर बजेट त आउँदैछ
किनभने प्रशासनिक खर्च चाहिँ कम गरेन भने नेपाल सरकारले चाहिँ भावी चाहिँ यो चाहिँ निकट भविष्यमा विकास गर्न सक्दैन।
होइन? तपाईँको भनाइअनुसार त प्रशासनिक खर्च कम गर्दैमा प्राइभेट सेक्टरलाई श्रेय दिए हुँदैमा चाहिँ प्रशासनिक काम खर्चमा बढी कम हुने त होइन नि।
अब तपाईँले मलाई भनिदिनु पर्यो, अब उत्पादन कसले गर्ने? देशमा उत्पादन बढेन भने देशमा
त्यो प्राइभेटलाई दिएर हुन्छ त त्यो?
उत्पादन भएन भने देशको विकास कसरी हुन्छ?
होइन, देशको उत्पादन भनेको त कृषकले हो।
अर्थतन्त्र कसरी?
कृषक कुनै पनि प्राइभेट होइन, कृषक जनता हो होइन?
अनि तपाईँको खाद्य होइन, यहाँ सुन्नु न, खाद्य।
जनतामुखी चाहिँ अथवा जनतालाई कृषिबाट चाहिँ कसरी लाभदायी दिन सकिन्छ भन्ने त तपाईँहरूले त ल्याउन सक्नु पऱ्यो नि त बजेट। अझ तपाईँको रसुवाको क्षेत्र, रसुवाको जनता भनेको म्याक्सिमम् कृषिमा र त्यसपछि पर्यटनमा डिपेन्ड हुने क्षेत्र हो। अनि तर तपाईँले प्राइभेटलाई प्राथमिकता दिनुपर्छ भन्दाखेरि त रसुवा जस्तो क्षेत्र त पिछडिने भयो नि त,
अनि मैले तपाईँलाई भनौँ, कृषक भनेको हो त सरकार हो, प्राइभेट होइन त।
त्यो प्राइभेट त होइन नि। कसरी प्राइभेट भयो? ऊ त जनता हो नि मान्यज्यू।
पब्लिकले काम गरेर उत्पादन गर्न चाहिँ प्राइभेट हो। प्राइभेट भन्ने बित्तिकै तपाईँ कम्पनी खोलेर बसेको एकजना व्यक्तिलाई मात्रै तपाईँले चाहिँ मान्नुहुन्न, किनभने पब्लिक भने प्राइभेट भयो, अनि सरकार भने सार्वजनिक भने सरकार भयो। सरकार छुट्टै अलग कुरा हो, प्राइभेट भने पब्लिक त कृषक पनि प्राइभेटमा पर्ने हो होइन, कल कारखाना पनि प्राइभेटमा पर्ने भयो, अनि त्यसपछि अर्को चाहिँ व्यापार व्यवसाय सबै प्राइभेटमा पर्ने भयो। यी प्राइभेट सेक्टरले यदि काम गरेन भने देशमा उत्पादन हुँदै।
हुन
सदनमा पनि नीति तथा कार्यक्रमको छलफलमा पनि कुरा उठाएका थियौँ र रसुवाको अस्पतालहरू दुईटा छन्, दुईटा अस्पतालहरू चाहिँ सुविधा सम्पन्न र चाहिँ जनशक्तिको अभावका कारण र यन्त्रको कारणले अभावका कारणले गर्दाखेरि रसुवाका जनताले अकालमै मृत्यु चाहिँ वरण गर्नु परेको अवस्था पनि छ। यसको लागि चाहिँ व्यवस्थित बनाउनु पर्यो भनेर प्रदेश सरकारसँग मैले माग गर्ने चाहिँ के प्रदेशमा बोल्ने क्रममा बोलेको पनि थिएँ। र अहिले दुईटा अस्पतालहरू छन्। दुईटा अस्पतालहरूमा समस्या के हो त भन्दाखेरि उपकरणहरू छैन, आइसियु छैन, सिसिसी आइसियुहरू छैन। त्यसले
अब कहिले हुन्छ त? तपाईँको 3 वर्ष त पुरा भयो, अब 2 वर्ष बाँकी छ।
गर्दा त्यो अब मलाई यो मैले आफूले चाहिँ विश्लेषण गरेर भन्नुपर्दाखेरि आइसियु र उपकरणहरू मात्रै उपलब्ध गरेर नेपालको चाहिँ
यसको मतलब चाहिँ कि अघि भने जस्तै प्रदेश सरकारलाई चाहिँ चेपुवामा परेर तपाईँको आफ्नो स्वामित्वबाट लान नसकेको हो।
होइन, त्यस्तो होइन। मैले भने तपाईँलाई यो सबै उपकरणहरू प्राप्त उपलब्ध भए तापनि अर्को के जटिल समस्या छ त भन्दाखेरि नेपालमा म्यान पावरको चाहिँ जटिल समस्या छ। एमडी भएको डाक्टर चाहिँ गाउँमा जान मानिरहेको छैन। त्यसले गर्दाखेरि नेपाल सरकारले तत्काल
यसको लागि तपाईँहरूले तपाईँको आफ्नो क्षेत्रबाट यो खालको एमडी उत्पादन गर्नको लागि कोटा किन छुटाउनुहुन्न? तपाईँले बजेट किन विनियोजन गर्नुहुन्न?
मैले अस्ति भर्खरै अस्तिको नीति तथा कार्यक्रमको छलफलमा मुख्यमन्त्रीसँगको छलफलमा यो प्रस्ताव पनि मैले राखेका थिएँ। अब गाउँमै बसेर एमडी डक्टरहरू गाउँमै बसेर सेवा गर्नलाई त उसको आफ्नो लगानी गरेर त गाउँमा गएर बस्न चाहँदैन, मान्दैनन्। किनभने लगभग एमडी गर्नलाई त 2 करोड प्लसको चाहिँ खर्च आउँछ। 2 करोड खर्च प्लस आउनलाई उठाउनलाई गाउँमा गएर त उसको पैसा उठ्दैन। त्यसले गर्दाखेरि एमबिबिएस जुन गरिसकेको डक्टरहरूलाई एमडी गर्नलाई प्रदेश सरकारबाट अनुदान रकम दिउँ र उत्पादन भएको डक्टरहरू एमडी चाहिँ गरेका डक्टरहरूलाई कम्तीमा पनि 5 वर्ष स्थानीय क्षेत्रमा जुन क्षेत्रबाट चाहिँ उनलाई चाहिँ स्पोन्सर गरे हो त्यही क्षेत्रमा चाहिँ सेवा गरेर बस्नको लागि करार गरेर त्यसरी चाहिँ स्टुडेन्टहरूलाई उत्पादन गरौँ भनेर अस्ति मुख्यमन्त्रीसँगको छलफलमा पनि हाम्रो बहस चलेको थियो।
त अब यो त हामीले चाहिँ प्रस्ताव गर्ने कुरा हो, तर प्रदेश सरकारले यो कार्यक्रमहरू ल्याउने नल्याउने त प्रदेश सरकारको चाहिँ आफ्नो हातको कुरा हो। त्यसले गर्दाखेरि अब चाहिँ निकट भविष्यमा अब यो असार 1 गते हामीले
यो चाहिँ के तपाईँको आफ्नो सरकार नभएको हुनाले र हामी आफू अल्पमतमा परेको हुनाले चाहिँ प्रदेश सरकारलाई नै जिम्मा दिनुभएको तपाईँले?
जिम्मा दिएको होइन, हामीले आवाज बुलन्द बनाउने हो। जनतालाई के आवश्यक छ, मुख्यमन्त्रीको पनि अभिव्यक्ति के आउँछ भने मलाई सबै कुरा गर्न मन छ, मलाई सबै कुरा थाहा छ, म सबै कुरो गर्न सक्छु र मलाई सबै कुरा मलाई थाहा छ, गर्नुपर्ने कुरा थाहा छ, तर मलाई माथिबाट हात खुट्टा बाँधिएछ अनि काम गर भन्ने चाहिँ अभिव्यक्तिहरू बारम्बार चाहिँ मुख्यमन्त्रीको आएको हुनाले मैले अघि नै सुरुमा तपाईँलाई जोड्न खोजेको के हो त भन्दाखेरि नेकपाको सरकार केन्द्रमा पनि भएको र प्रदेश सरकार पनि नेकपाको भएको हुनाले एउटा पार्टीगत हिसाबले चाहिँ सरकार चलिरहेको हो कि भन्ने चाहिँ महसुस गर्न सकिन्छ,
ए त भनेपछि तपाईँ आफूले महसुस गरेको त्यो कुरा।
महसुस गर्न सकिन्छ।
तपाईँको आफ्नो क्षेत्रमा महत्त्वपूर्ण गाउँपालिकाहरू छ, एउटा गोसैकुण्ड गाउँपालिका, नौकुण्ड गाउँपालिका र कालिका गाउँपालिका।
हजुर हजुर,
गोसैकुण्ड त्यतिकै पनि नेपालको चर्चाको ठाउँ, सबैको आस्थाको ठाउँ पनि। यो ठाउँसम्ममा पुग्नको लागि भोलि आम सम्पूर्ण आन्तरिक पर्यटकहरू पनि पुग्नको लागि र त्यहाँ गएर हेर्न सक्ने खालको हिसाबले अथवा त्यो ठाउँलाई चाहिँ अझ भोलिका दिनमा, आज यो लकडाउनको कुरा त नगरौँ तापनि भोलि पर्यटकीय हिसाबले आकर्षण गराउनको निम्ति तपाईँ आफ्नो पालोमा चाहिँ त्यसलाई पहल कदमीको अथवा विकासको समृद्धिको तर्फ अगाडि बढाउनको लागि तपाईँलाई के के गर्ने योजना गर्नुभएको छ र अहिलेसम्म के के गर्नुभएको छ?
मैले गरिसकेको छु। गोसेकुण्ड चाहिँ को बारेमा चाहिँ गोसेकुण्ड चाहिँ के हो त भन्दाखेरि धार्मिक स्थल, एउटा चाहिँ चर्चित धार्मिक स्थल हिन्दूहरूको र चाहिँ बुद्धिस्टहरूको चाहिँ चर्चित धार्मिक स्थल पनि भएको र पर्यटन क्षेत्र पनि रहेको कारणले गर्दाखेरि जब म प्रदेशसभा सांसद भएर गएँ त्यो सुरुको डेदेखि नै मैले प्रदेश सरकारसँग यसलाई चाहिँ एउटा चाहिँ एकीकृत विकास आयोजना मार्फत राखेर यसलाई चाहिँ अलिकति संरक्षण र यसलाई चाहिँ विकास गर्नुपर्छ।
अहिले भएको वर्तमान सरकार चाहिँ फेरि सहकारी प्रोजेक्टलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्छ भनिरहनु भएको छ। तर यही कारणले पनि हो कि नेपाली काङ्ग्रेसले एमसिसीलाई सपोर्ट गरेको, तपाईँहरूले पनि प्रदेश सांसदमा पनि प्रदेश सदनमा पनि तपाईँहरूले एमसिसीको बारेमा कुरा नउठाएको यसै कारणले हो, प्राइभेटलाई नै सेक्टर प्राइभेटलाई नै प्राथमिकता दिनुपर्छ भनेकै कारणले हो।
होइन, यो तपाईँको एमसिसी अलग कुरा हो र प्राइभेट सेक्टर अलग कुरा हो। एमसिसी भने चाहिँ तपाईँको एक किसिमको चाहिँ
होइन, त्यो पनि प्राइभेट कम्पनी नै हो नि, होइन, विदेशबाट आउने हो तर त्यो प्राइभेट कम्पनी नै हो नि।
यो वैदेशिक अनुदान हो। एमसिसी भने वैदेशिक अनुदान हो र त्यो एमसिसी मार्फत आएको चाहिँ पैसाले चाहिँ यहाँको जुन नेपालको चाहिँ ठुलो ठुलो हाइटेन्सन लाइनहरू बनाउने र 300 मिटर चाहिँ 300 किलोमिटर चाहिँ सडकहरू बन्ने भन्ने कुराको छ। त्यसले गर्दाखेरि अब एमसिसी आज
होइन, तपाईँ पनि नेपाली काङ्ग्रेसको महासमितिको केन्द्रीय सदस्य हुनुहुन्छ, किन नेपाली काङ्ग्रेस यसो मौन हुन कारण किन?
एमसिसी यस्तो हो, तपाईँलाई मैले अघि पनि भने एमसिसी पास हुनु
यसको मतलब एमसिसी ठिक छ भन्नुभएको?
एमसिसी अब ठिक छ भनेर चाहिँ भनौँ भने मलाई अप्ठ्यारो छ अहिले, होइन? किन पब्लिक, किनभने होइन पार्टीको रुलिङ छैन, पब्लिकको चाहिँ के छ त डिमान्ड के छ भन्दा एमसिसी खारेज गर्नुपर्छ, एमसिसी सम्झौता गर्नुहुन्न भन्ने कुरा छ।
किन पार्टीको रुलिङ छ? होइन, नेकपाको त कतिपय सांसदहरूले सदनमै हाउसमै पनि ओपन बोलिसकेको छ, तर तपाईँहरू चाहिँ अझै भन्दै हुनुहुन्छ मलाई बोल्न गाह्रो छ।
त्यही
के राष्ट्रियता विरोधी कार्यमा तपाईँहरू साथ हुनुहुन्छ हो?
त तपाईँलाई यो होइन एमसिसी कसरी राष्ट्रियता विरोधी भयो त्यो भनिदिनु पर्यो नि तपाईँले।
होइन, धेरै बुद्धिजीवीहरूले भनिरहनु भएको छ तपाईँको, होइन, धेरैजनाले यहाँ बहस चलिरहेको छ र सदनमै पनि तपाईँको भीम रावलदेखि तपाईँको प्रत्येक सांसदहरूले चाहिँ के भनिरहेछ भन्दाखेरि एमसिसी राष्ट्रघाती छ, एमसिसी नेपालमा लागू गर्नु हुँदैन भनेर भनिरहँदाखेरि तपाईँका नेता एकदम प्रवक्ता भनेर चिनिने गगन थापादेखि लिएर तपाईँहरू सम्पूर्ण चाहिँ चुप बस्नु कारण के हो?
कुन चाहिँ बुद्धिजीवीले भन्नुभयो? त्यही त एकजना अब यसो होइन, यो चाहिँ विद्वान चाहिँ कि त चाहिँ के अरे भीम रावल मात्रै भनिदिनु पर्यो तपाईँले, होइन? विद्वान होइन, एमसिसीको विषयमा विज्ञ चाहिँ भीम रावल मात्रै भनिदिनु पर्यो, झलनाथ खनाल मात्रै भनिदिनु पर्यो।
होइन न, तपाईँको त्यसमा त म तपाईँलाई भन्छु, हुन त मैले यहाँ नाम कोट चाहिँ नगरौँ।
नत्र भने मैले तपाईँलाई मेरो कुरा टुङ्ग्याउँ
हजुर भन्नुहोस् न, भन्नु।
पहिला। अब एमसिसीको विरोध चाहिँ किन गरे भन्ने कुरा पनि त प्रश्न हुनु पर्यो। अहिले जुन नेपाली जनता पब्लिकहरू छन्, पब्लिक नेपाली चाहिँ एमसिसीको खिलाफमा किन छन्? बुझेर खिलाफ छन् कि नबुझिकन खिलाफ छन्? होइन, नबुझिकन पनि खिलाफमा छन् भन्ने कुरा चाहिँ प्रश्न पार्न पनि पर्छ।
तपाईँ के के आधारमा चाहिँ नबुझेर खिलाफमा छन् त भन्नुहोस् त ल।
तपाईँको एमसिसी जस्तै मैले अघिको चाहिँ नेपाल सरकारको बजेटको विषय कुरा गरेँ नि त, 300 अर्ब चाहिँ के त भन्दाखेरि वैदेशिक ऋणबाट भनेको छ नि त, वैदेशिक सहयोगबाट भनेको छ नि त,
होइन, एउटा कुरो म सांसदज्यूलाई म तपाईँलाई म अर्को कुरो म यसैमा जोड्छु। एमसिसी भनेको अमेरिकाको कुनै गभर्मेन्टको संस्था होइन, एउटा प्राइभेट कम्पनी हो।
होइन?
कि त्यो प्राइभेट कम्पनीलाई भित्राउन आवश्यकतै छ र?
यदि अमेरिकन गभर्मेन्टसँगै चाहिँ एउटा कुनै खालको सम्झौता गर्नु भने त त्यो ठिक थियो होला, त्यसमा भीमरावलहरू अथवा अन्य विज्ञहरू गलत नै होलान्, तर एउटा प्राइभेट कम्पनीले नेपालमा स्पेस दिनु भनेको त हाम्रो लागि त घातक नै होइन र मान्यज्यू?
अब प्राइभेट सेक्टरले यो ठाउँमा प्राइभेट सेक्टर होस् या गभर्मेन्ट होइन, यहाँ सुन्नु, प्राइभेट सेक्टर होइन, मैले भने प्राइभेट सेक्टर होस् या गभर्मेन्ट होस्, नेपालमा 56-56 अरब पैसा, 56-56 अरब पैसा सित्तैमा अनुदान गर्छु भन्दाखेरि,
हुन त तपाईँ आफै प्राइभेटलाई नै प्राथमिकता दिनुपर्छ भनिरहनु भएको छ। अनि त्यहाँ होइन कुनै पनि राष्ट्र होइन, एउटा प्राइभेट कम्पनीको त स्वार्थ लुकेको हुन्छ नै, स्वार्थ बिना कसैले लगानी गर्दैन।
सित्तैमा अनुदान गर्छु भन्दाखेरि
अनि तपाईँ कसरी भन्दै हुन्छ सिधैमा?
अनि सित्तैमा त्यो त अनुदान पैसा हो नि, त्यो फिर्ता नगर्नुपर्ने पैसा हो नि, फिर्ता गर्नु पर्दैन नि त्यो पैसा।
तर तर
त्यो पैसाले तपाईँलाई म चाहिँ स्मरण गराउँ, यो यदि एमसिसी भन्दा एमसिसी नआइकन चाहिँ यो जुन यो अहिले चाहिँ यो राष्ट्रिय प्रसारण लाइन, हाइड्रेसन लाइन चाहिँ निर्माणको लागि प्रस्ताव गरेको चाहिँ एमसिसीको पैसाले हो होइन। यदि राष्ट्रिय प्रसारण लाइन चाहिँ नेपालमा चाहिँ निर्माण भएन भने पहिला चाहिँ अरुण तेस्रो पनि
के एमसिसी नै आवश्यकता छ र त्यसको लागि, यो राष्ट्रिय प्रसारणको लागि त्यसको लागि त्यसको विकल्प पनि त हुनसक्छ।
त्यसको लागि आवश्यकता छैन होइन, ठिक
त्यसको बुँदागत रूपमा पढ्नुभयो भने त राष्ट्रको निम्ति धेरै घातक छ त।
छ, आवश्यकता छैन भने त्यसलाई नगरौँ। तर के हो त, तर होइन, म किन मैले होइन, यहाँ सुन्नु न, मैले राम्रो कुरालाई नगर भनेर कसरी आवाज उठाउने?
तर तपाईँहरू किन आवाज उठाउनुहुन्न? प्रतिपक्ष तपाईँहरू सदनमा गएर चाहिँ अनुमोदनको लागि तपाईँहरू लाँदै हुनुहुन्छ तपाईँहरू होइन। पब्लिकको आम जनताको माग त त्यही छ नि, एमसिसी घातक छ भनिरहेको छ नि
आम जनताले बुझ्नु पर्यो नि त त्यो कुरा के हो भनेर।
होइन। तर तपाईँ
अब यहाँ एउटा एमसिसीको विषयमा मलाई विस्तृत जानकारी त छैन, मैले त्यो सामान्यतः अध्ययन गर्दाखेरि जुन नेपाल के अरे चाहिँ अमेरिकाले चाहिँ यहाँ चाहिँ नेपालमा सैनिक ल्याएर चाहिँ राख्ने भन्ने कुराहरू पनि छ भन्ने त्यो गलत हो, त्यो चाहिँ म्यानिपुलेट गरेका कुराहरू। अनि तपाईँको जुन हुन् यो संविधानभन्दा यो एमसिसी चाहिँ यो माथि हुने भन्ने कुरा पनि गलत हो, त्यो उल्लेखै छैन। त्यसले गर्दाखेरि एमसिसीले अब तपाईँलाई 56-56 अरब पैसा दिँदाखेरि दिने व्यक्तिको कुनै स्वार्थ त हुन्छ, हेर्नुहोस्, कुनै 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 न कुनै स्वार्थ हुन्छ। तर के हो त भन्दाखेरि बढीभन्दा बढी हाम्रो चाहिँ यो हाम्रो चाहिँ देशको अस्मितालाई चाहिँ बचाउनको लागि र हाम्रो इज्जत बचाउनको लागि चाहिँ हामीले त्यो हिसाबको बुँदाहरू राखेर पास गर्नुपर्छ।
होइन, म तपाईँलाई एउटा कुरा,
तर एमसिसी नै पास गर्नुहुन्न, एमसिसीबाट चाहिँ आएको पैसाले यहाँ विकास गर्नुहुन्न भन्ने कुरा चाहिँ गलत हो। तर एमसिसी आउनुहुन्न भने किन आउनुहुन्न त भन्ने कुराको बहस पनि त चलाउनु पर्यो नि, होइन?
यो किन चलाउनुहुन्न त तपाईँहरूले?
हामीले त चलाएर हामी त किन मौन बस्ने?
तपाईँहरू त मौन बसिरहनु भएको छ
मैले तपाईँलाई चाहिँ
होइन। तपाईँ एउटा कुरो म तपाईँलाई भन्छु मान्यज्यू, तपाईँ प्रदेश सांसद हुनुहुन्छ, तपाईँको स्वास्थ्यको बारेमा पनि तपाईँहरू बेखबरै हुनुहुन्छ होइन। सदनमा पनि तपाईँहरूको नेपाल काङ्ग्रेसको साथीहरूले धेरैले भन्दा पनि थोरैले आवाज उठाउनुहुन्छ। अब एमसिसीको कुरामा त तपाईँहरू मौन, अब तपाईँहरूको समर्थनै भइहाल्यो होइन। यो खालको यो एकदम मौन प्रवृत्ति त भएन नि, खुल्नु पर्यो नि।
होइन एमसिसी यहाँ यो के अरे
जनताले तपाईँलाई माइनोट दिएर पठाइदिनु भएको छ, तपाईँहरूले जिताएर पठाउनु भएको छ।
यहाँ तपाईँलाई भनौँ, एमसिसीको चाहिँ विधेयक पारित के अरे चाहिँ पेस भएको चाहिँ कहाँ हो त भन्दाखेरि सङ्घीय चाहिँ सचिवालय सङ्घीय संसदमा चाहिँ त्यसले गर्दाखेरि
सङ्घीय संसदमा चाहिँ पास भयो, तर तपाईँ प्रदेशले त दबाब दिनु पर्यो नि, एउटा अङ्ग त तपाईँहरू पनि हो नि।
पास भएको छैन, अहिले पास भएको छैन, पेस भएको छ।
चाँडै पास हुँदैछ।
पेस भएको छ र पेस भएको कुरालाई त्यसमा चाहिँ परिमार्जन गर्ने, संशोधन गर्ने विधि प्रक्रिया हुन्छ। संसदीय प्रणालीमा विधि प्रक्रिया अनुसार त्यो पास हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसले गर्दाखेरि विचाराधीन रहेको कुरामा हामीले अड्कलबाजी रूपमा मैले नजानिकन, मैले नबुझिकन एमसिसी ल्याउनै हुन्न, एमसिसी चाहिँ खारेज गर्नुपर्छ भन्ने बोल्यो भने गलत हुन्छ।
अह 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 अह
त्यसले गर्दाखेरि आज जुन जुन पब्लिकमा चाहिँ एउटा चाहिँ नेगेटिभ चाहिँ प्रभाव के परेको छ त भन्दाखेरि एमसिसी चाहिँ देशघातक हो, चाहिँ यो राष्ट्रघात हो भनेर चाहिँ एउटा चाहिँ नकारात्मक प्रभाव परेको छ।
हजुर हजुर अह अह
त्यसले गर्दाखेरि हामी जस्तो सार्वजनिक पदमा रहेका मान्छेहरूलाई आवाज उठाउन पनि हामी त चाहिँ सार्वभौम सत्ता भने त जनता भन्छौँ, अनि जनताको आवाज अधिकतम अधिक जनताले चाहिँ चाहेको के छ त भन्ने कुरा नै हामीले चाहिँ मूल्याङ्कन गर्ने हो।
अह भने यसको मतलब तपाईँको स्पष्ट कुरा चाहिँ के हो देखियो भन्दाखेरि एमसिसीको समर्थनमा तपाईँ पनि हुनुहुन्छ।
अधिकतम जनता अनि समर्थन चाहिँ भूमिहरू चाहिँ लिनुपर्छ भन्ने कुरामा हामी आवाज उठाइरहेको आएको कुरा हो। त्यो चाहिँ अलग पाटो हो, त्यो चाहिँ हामी दृढ छौँ। हामी चाहिँ त्यसको यो चाहिँ निर्णयको पक्षमा चाहिँ नेपाल सरकारको पक्षमा छौँ। तर के हो त भन्दाखेरि एमसिसीको विषय चाहिँ के हो त भन्दाखेरि त्यसमा एमसिसी देशघात हो भने चाहिँ देशघातक र यो चाहिँ राष्ट्रघात हो भने के कारणले घात हो त?
शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको बेलामा भएको सम्झौता हो हैन। त्यस कारणले चाहिँ तपाईँले हाम्रै आफ्नै प्रधानमन्त्रीको पालामा सम्झौता भएको चिजलाई चाहिँ अहिले हामीले नेकपाको सरकारमा चाहिँ जसरी कार्यान्वयन गर्नुपर्छ भनेर चुप बस्नुभएको।
त्यो त होइन, त्यो चाहिँ होइन। किनभने म त तथ्यमा बसेर चाहिँ कुरा गर्ने मान्छे, हेर्नुहोस् होइन, तथ्यमा आधारित कुरा गर्नुपर्छ।
आहा आहा
तथ्यभन्दा बाहिर गएर मेनिपुलेट गरेर कुरा गर्यो भने के हुन्छ भने यसले भोलि राष्ट्रलाई घात हुन्छ र घाटा हुन्छ।
आहा
तपाईँलाई यो राष्ट्रलाई घाटा भएको एउटा कुरा तपाईँलाई म उदाहरण, ठुलो उदाहरण एउटा भन्दा अरुण तेस्रो अहिले आइसक्नुपर्ने हो नि।
आहा
48 सालमा सम्झौता भएको हुन खोजेको कुरालाई त्यतिखेर चाहिँ यो देशघात हो, अरुण तेस्रो बेच्यो के भन्यो, त्यहाँको चाहिँ हाइड्रो पावर बन्न दिएन।
आहा।
त्यसले गर्दाखेरि नेपाली जनताले 18-19 घन्टासम्मको चाहिँ यो खेप्नु परेको थियो। तपाईँले त्यो कारणले गर्दा अब एमसिसी पनि
ओ मैले तपाईँलाई होइन, मैले तपाईँलाई बुझाउन खोजेँ होइन, मैले तपाईँलाई सोध्न खोजेको प्रश्न पनि के हो भन्दाखेरि नेपाली काङ्ग्रेसले हो धेरै चिजमा यसरी चाहिँ शान्ति सम्झौताहरू गर्नुभएको छ, धेरै योजनाहरू लिएर आउनुभएको छ, तर जनताको माझमा बुझाउन चाहिँ किन चुकिरहेको छ क्या?
अब यस्तो हो, तपाईँको
यदि जनताको माझमा बुझाउन सकेको भए त यो नेकपाको दुई तिहाईको सरकार पनि आउँदैन थियो।
जनतालाई बुझाइ
तपाईँहरू चाहिँ के केन्द्रीकृत सत्तावादमै सधैँ बसिरहने हो? तपाईँहरू केन्द्र सरकारकै आधारमा घुमिरहने हो, नेताकै वरिपरि मात्रै घुमिरहने हो तपाईँहरू चाहिँ?
होइन यो जनतालाई यहाँ सुन्नु न, होइन यहाँ सुन्नुहोस् न, पोलिटिसियन र पोलिटिक्सले चाहिँ के हो त भन्दाखेरि जनतालाई बुझाउने काम चाहिँ हामीले मिडियालाई दिए हो, तपाईँहरूले बुझाउने हो जनतालाई के हो त तथ्य, के हो त फ्याक्ट। अब
त्यो अवसर तपाईँहरू हामीले दिँदै दिनुहुन्न त अनि।
एमसिसीको विषयमा पनि तपाईँ अध्ययन गर्नुहोस् होइन, यो चाहिँ राष्ट्रघात हो भने राष्ट्रघात हो भनेर प्रचार गरिदिनुहोस्।
अह अह
यो राष्ट्रघात होइन र यो एमसिसीले गर्दाखेरि चाहिँ भोलि चाहिँ यो हाइड्रो पावरको चाहिँ हाइड्रेसन लाइनहरूदेखि लिएर सबै कुरो बन्छ। यसले यो चाहिँ नेपालको स्वार्थको लागि र नेपालको विकासको लागि।
तपाईँ आफै भन्नुहोस् न त, आज म तपाईँसँग संवाद गरिरहेको छु, तपाईँ आफै भन्नुहोस् एमसिसी राष्ट्रघात हो कि राष्ट्रको लागि हित हो?
अब दुई तिनवटा पोइन्टहरू चाहिँ जस्तै मैले भने तपाईँको दुई तिनवटा पोइन्टहरू चाहिँ संशोधन गरेर एमसिसी पास गर्नुपर्छ भन्ने मेरो चाहिँ आफ्नो चाहिँ व्यक्तिगत विचार हो होइन। मलाई यो पार्टीले चाहिँ होइन, यो पार्टीले मलाई सर्कुलर गरे पनि होइन, तर मेरो व्यक्तिगत धारणा के हो त भन्दाखेरि मैले एमसिसी अध्ययन गर्दै गर्दाखेरि त्यत्रो पैसा अनुदान गर्दाखेरि आज नेपालमा चाहिँ एउटा चाहिँ बिजुलीको तार एयरपोर्टदेखि चाहिँ बौद्धसम्मको चाहिँ बिजुलीको तार चाहिँ तान्न असक्षम नेपालले भोलि 56 56 अरब एउटा चाहिँ हाइड्रेसन बन्ने कुराको लागि पैसा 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 होइन पैसा अनुदान दिइराखेको छ भने त्यसलाई विचार गर्नुपर्छ भन्ने मेरो कुरा हो।
अह भनेपछि राष्ट्र हितै हो। त्यसले चाहिँ के नेपाल समृद्ध नै हुन्छ, सक्षम नै हुन्छ त?
एउटा कुरो। दोस्रो कुरा के हो त भन्दाखेरि एमसिसी यदि हामीले चाहिँ यो चाहिँ सितैमा आएको अनुदानको चाहिँ एउटा सम्झौता गर्न नेपालले सकेन भने यो चाहिँ दुर्भाग्य हुन्छ।
अह
किन दुर्भाग्य हुन्छ भने तपाईँको भोलि आउने चाहिँ साथ सहयोगहरूबाट चाहिँ पनि हामी वञ्चित हुन सक्ने सम्भावनाहरू छ। त्यसले गर्दाखेरि
भनेपछि यसको मतलब हामी एमसिसी पास गर्नै पर्छ र यसलाई हामी कार्यान्वयन गर्नै पर्छ।
हुबहु पास गर्नुपर्छ त म भन्दिनँ होइन, हुबहु पास गर्नुपर्छ त भन्दिनँ।
अह
अब सङ्घीय संसदमा यो चाहिँ अब चाहिँ यो पेस भइसकेको चाहिँ यो विधेयक हो होइन, हुबहु पास गर्नुपर्छ भनेर म भन्दिनँ।
अह
किनभने संशोधन गरेर नेपाललाई घात नहुने र नेपाललाई अप्ठ्यारो नपर्ने कुराहरूको बुँदाहरू सच्याएर एमसिसी पास गरेर यो विकासको कार्यक्रमहरू गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा।
ठिकै छ। यो विषयमा अब म फेरि तपाईँको आफ्नै क्षेत्रतिर जान चाहन्छु।
हजुर,
अहिलेसम्ममा तपाईँले तपाईँको आफ्नो 3वटा गाउँपालिका रहेको छ तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा, के तपाईँले सोचे अनुरूपको विकास भएको छ त्यहाँ?
म सोचे अनुरूपको, मैले आफूले सोचे अनुरूपको विकास भएको छैन। किनभने
यसमा के गाउँपालिका प्रमुखहरूको कमजोर हो?
होइन, यो कमजोर त अब यो के त भन्दाखेरि मैले अघि भने नि बजेटको कमजोर हो, बजेटको कमजोर हो
यो तपाईँलाई यो प्रश्न म किन सोधिरहेको छु भन्दाखेरि तपाईँको त्यहाँ हो भूगोलको हिसाबले त ठुलो छ, तर जनसङ्ख्याको हिसाबले अलिकति कम थोरै छ नि, जसको कारणले तपाईँको त्यहाँ त विकास गर्न सजिलो हुनु पर्थ्यो।
थोरै छ।
कारण के त?
अब भौगोलिक चाहिँ अवस्थितिको कारणले गर्दाखेरि चाहिँ विकास गर्न गाह्रो छ चाहिँ भन्नुपर्छ। किनभने एउटा बस्ती सानो बस्ती हुन्छ, कति टाढा हुन्छ कि तपाईँको 50 घर दूरी, 60 घर दूरी, 100 घर दूरी।
आहा
अब 50 घर दूरी भएको चाहिँ 10 किलोमिटर टाढा रहेको एकान्त कुनामा रहेको गाउँलाई पनि खानेपानी त्यतिकै चाहिन्छ, सिँचाइ त्यतिकै चाहिन्छ, अझै ढल व्यवस्था त्यतिकै चाहिन्छ, बत्ती त्यतिकै चाहियो, स्कुल चाहियो, अनि स्वास्थ्य चाहियो, सबै कुरो चाहियो नि।
आहा आहा आहा
त्यसले गर्दाखेरि जुन पपुलेसन कम भएको ठाउँमा, जनघनत्व एकदम छरिएर रहेको ठाउँमा विकास गर्न गाह्रो छ। र विकास मैले सोचे
होइन मान्यज्यू, यसमा तपाईँले यो गाह्रो छ भनिरहँदाखेरि हो, भूगोलको हिसाबले अलिकति कठिनाइ त छ, तर मैले रसुवा बुझे अनुसार तपाईँको पानीको समस्या त म खासै देख्दिनँ, किनभने तपाईँले थोरै लगानी गर्नुभयो भने पानीको समस्या सजिलै समाधान गर्न सकिन्छ जस्तो देखिन्छ। तर अलिकति समस्या भनेको तपाईँको सडक बाटो हो, तर सडक बाटोमा तपाईँहरू किन कन्जुसाइ गरिरहनु भएको छ?
अनि पानी पनि तपाईँको समस्या छैन भन्ने होइन, किनभने हामीले पानीको पनि रसुवाको चाहिँ अधिकांश ठाउँको हामीले पानी परीक्षण गऱ्यौँ। त्यसमा चाहिँ एक किसिमको टेपो भन्ने चाहिँ एउटा चाहिँ के जीवाणुहरू छ पानीमा, रसुवाको पानीमा।
ए भनेपछि स्वास्थ्यको हिसाबले चाहिँ
त्यसले गर्दाखेरि पानी भनेको नेपाल सरकारले भन्ने पानी भनेको चाहिँ के भन्नुपर्छ त भन्दाखेरि शुद्ध पानी भन्नुपर्ने हुन्छ होइन।
अह अह
शुद्ध पिउने पानी चाहिँ को व्यवस्था कम छ, त्यसले गर्दाखेरि शुद्ध पानी पिउने पानीको व्यवस्थाहरूको लागि पनि गाह्रो छ।
अह
र अहिले अब मैले अब र भौगोलिक स्थितिले अवस्थितिले गाह्रो भए तापनि मेरो आफ्नो कार्यकालमा त मैले अघि भने एउटा गोसाइकुण्डको एउटा प्रोजेक्ट अब चाहिँ सञ्चालन हुन खोजिरहेछ।
अह
दोस्रो कुरो मेरो के हो त भन्दाखेरि अहिले जुन नेपाल सरकार या प्रदेश सरकारले बनाएको बजेटहरूमा छरिएर सानो सानो पैसाहरू हालेको कारणले गर्दा विकास नभइरहेको अवस्था हो। त्यसले गर्दाखेरि मैले चाहिँ रसुवालाई समग्र रूपमा विकास कसरी गर्नुपर्छ भन्ने एउटा चाहिँ मैले आफूले डिजाइन पनि गरेको छु, माइन्ड सेटअप पनि गरेको छु। के गरेर त मैले चाहिँ रसुवा चाहिँ हिमाली क्षेत्रहरू भएको हुनाले त्यो हिमाली क्षेत्रहरूमा तपाईँको मकै रोपेर, कोदो रोपेर, धान रोपेर चाहिँ त्यो त्यहाँको मान्छेको चाहिँ आर्थिक स्थिति र त्यसले चाहिँ जीविकोपार्जन गर्न सक्दैन।
अह
त्यसले गर्दाखेरि त्यो चाहिँ हिमाली रेन्जहरूमा चाहिँ स्याउ रोप्नुपर्छ भनेर लगभग लगभग यसपालि एउटा प्रदेश नम्बर 3 कै पकेट एरिया चाहिँ एउटा चाहिँ एउटा नमुनाको लागि पकेट एरिया भन्दा हामीले कृषिको अहिले यो
यो तपाईँको आफ्नो कृषिको कुरा भयो। म तर मान्यज्यूलाई म यसमा अलिकति जोड्न चाहन्छु। मैले रसुवाको बारेमा मैले अलिकति नजिक भएर म अध्ययन गरिरहँदाखेरि पछिल्लो चरणको डाटामा पनि रसुवाका चेलीहरू इन्डियादेखि लिएर विभिन्न देशमा बेचिने समस्या रसुवाको देखेको छ, पहिलो कुरा। दोस्रो कुरा, रसुवामा अशिक्षितको जनसङ्ख्या धेरै भएको पनि देखिएको छ। यो दुईटा विकराल समस्यालाई त तपाईँको आफ्नो कार्यकाल त 3 वर्ष बितिसक्नु भएको छ, अबको 2 वर्षमा के यो समाधान गर्न सकिन्छ?
अब यो रसुवाको चाहिँ चेलीहरू चाहिँ अब वैदेशिक रोजगारको लागि बाहिर गएको हुन्, बेचिएको भनेर चाहिँ ठ्याक्कै नभन्नु होइन।
होइन, तपाईँको ती समस्याहरू आएको छन्।
यो होइन, यो आएको समस्याहरूलाई निराकरण गर्नुपर्छ। नेपाल सरकारले यसलाई चाहिँ यसरी चाहिँ गर्नुहुन्न भन्ने कुराको चाहिँ यो कारवाही गर्ने चाहिँ एउटा निकाय अन्त अर्कै छ। त्यसले गर्दाखेरि यसरी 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 तपाईँको देशभरिको चाहिँ नारीहरू, नेपाली नारीहरू, नारी मात्र नभनौँ युवाहरू पनि आज वैदेशिक रोजगारमा गएका छन्।
होइन, मैले यसमा शिक्षालाई जोड दिन खोजेको, तपाईँको आफ्नो सेक्टरलाई शिक्षालाई कसरी चाहिँ तपाईँले अगाडि अह अह
र यो वैदेशिक रोजगारमा जाने बित्तिकै यिनीहरू चाहिँ बेचिएको हो भन्ने चाहिँ व्याख्या हामीले गर्नु हुँदैन यसमा। त्यसले गर्दाखेरि अधिकांश त होइन, तर केही हाम्रा चाहिँ रसुवाको महिलाहरू वैदेशिक रोजगारमा जानुभएका छन् र पुरुषहरू पनि जानुभएका छन्। यो के त भन्दाखेरि नेपालको बाध्यता हो, रसुवाको मात्रै होइन, नेपालको बाध्यता हो।
अह अह
सरकारले रोजगार सिर्जना गर्न सकेन, यो ठाउँमा चाहिँ काम गर्ने चाहिँ रोजगार नभएपछि, थलो नभएपछि के त भन्दाखेरि वैकल्पिक उनीहरूले चाहिँ सोचेर यो वैदेशिक रोजगारमा गएको हो। र यो चाहिँ रसुवाकै र नेपालकै नारीहरू र पुरुषहरू सबै चाहिँ जनताहरू चाहिँ वैदेशिक रोजगारको कारणले गर्दा आज नेपाल धानेको छ।
अह
त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति अभिव्याख्य रूपमा चाहिँ यो बेचिएको भन्नु चाहिँ अलिक गाह्रो हुन्छ।
होइन, डाटाको अनुसारको कुरा गरेको हामीले, त्योभन्दा बाँकी कुरा त तपाईँहरूको आफ्नै जिम्मामा, किनभने तपाईँको नीति नियम बनाउने तपाईँहरू आफै हुनुहुन्छ। र अन्तमा हामी करिब करिब हामी 35 देखि 40 मिनटको बिचमा हामी कुराकानी भइसकेको छ। र अन्तमा मैले यो चाहिँ कुरा चाहिँ भन्न पाए हुन्थ्यो र यो चाहिँ कुरा चाहिँ यो मिडियाबाट चाहिँ भन्न पाए हुन्थ्यो भन्ने के छ भने भनिदिनुहोस् न।
त्यही मैले तपाईँको नेपालको विकास गर्नको लागि विकासको मोडलको बजेट ल्याउनुपर्छ एउटा कुरा।
अह अह
विकासको मोडलको बजेट अहिले जुन नेपाल सरकारको बजेट नभए, मैले अघि पनि सुरुमा पनि भने, यो संविधान अहिलेको जुन नयाँ संविधान जारी भए पश्चात चाहिँ नेपाल सरकारले अलिकति चाहिँ यो छुट्टै किसिमको चाहिँ एउटा चाहिँ चमत्कारिक बजेटहरू ल्याउनु पर्थ्यो, मेरो आशा थियो, त्यो ल्याउन सकेन र अहिले पनि केही बितेको छैन।
अह अह अह
र बजेट मार्फत नै के हो त भन्दाखेरि मान्छेको आर्थिक स्थिति अनि त्यसपछि स्वास्थ्य स्थिति अनि शैक्षिक स्थितिको सुधार गर्ने हो। बजेटमै सबै कुरा निहित रहन्छ।
अह
त्यसले गर्दाखेरि आज जुन चाहिँ यो चाहिँ नेकपाको सरकार छ, केपी ओलीको सरकार, यो बजेटले नेपालको चाहिँ यो मैले भने स्वास्थ्य अनि त्यसपछि शिक्षा, रोजगारदेखि लिएर हरेक कुरामा सम्बोधन गर्ने किसिमको बजेट भएन भनेर त म भन्दै पनि प्रतिपक्षको नाताले मात्रै मैले भनेको होइन।
अह अह
तपाईँलाई मैले अघि पनि भने 1100 अर्ब पैसा राजस्वबाट पैसा उठाउने अनि 900 अर्ब पैसा चाहिँ प्रशासनिक खर्च गरेर विकास कहिले हुने? विकास हुँदैन नि। त्यसले गर्दाखेरि प्रशासनिक खर्चहरू कम गरेर हामी जस्तो सांसदहरू पनि धेरै भयो, हामीहरू सांसदहरू पनि धेरै भयो, अहिले कटौनी गर्नुपर्छ।
आहा, अब कटौती गर्नुपर्छ। आहा
तपाईँको यो चाहिँ निर्वाचन क्षेत्र प्रदेश नम्बर 3 मा निर्वाचन क्षेत्र के छ त भन्दाखेरि 66वटा निर्वाचन क्षेत्र छ।
आहा
हामी सांसद कति छौँ भन्दाखेरि 110 जना छौँ, 66 जना भए पुग्दैन।
आहा आहा,
अनि यो सङ्घीय सांसदमा पनि 275 जना सांसद हुनुहुन्छ, 165 क्षेत्र मात्र हो, 165 भयो भने
भने यसको मतलब त यसो गर्दा पनि हुन्छ नि, त्यसो त प्रदेश सांसद नै खारेज गरौँ भन्ने
त्यो त के त भन्दाखेरि संविधानले परिकल्पना गरेको कुरा र संविधानमा लेखेको कुरा सङ्घीय सांसद हैन संशोधन गर्न त पाउला र भविष्यले अब त्यो के बताउला।
भने संशोधन गर्न पाउँछ नि त यो त।
तर के हो त भन्दाखेरि यो प्रशासनिक खर्चहरू कम गरेर चाहिँ सञ्चालन गर्ने हो भने सम्भावना धेरै छ।
प्रदेश सांसद प्रभात तामाङसँग संवाद गरेका थियौँ। उहाँसँगको संवाद कस्तो लाग्यो? उहाँले भन्नुभयो चाहिँ प्राइभेट सेक्टरलाई प्राथमिकता र जनतालाई अझ जनतामुखी बजेट र साथसाथमा एमसिसी केही हदसम्म ठिक छ भनेर यो तीनवटा विषयलाई चाहिँ अलिक बढी उहाँले प्राथमिकताको साथ बोल्नुभएको छ। उहाँको यो भनाइ कस्तो लाग्यो हामीलाई अवश्य नै कमेन्ट गर्नुहोस्, सुझाव दिनुहोस् र सेयर गरेर धेरैभन्दा धेरै जनसमुदायमा पुर्याउनको निम्ति सहयोग गरिदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज यहाँले आफ्नो महत्त्वपूर्ण समयमा केही महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो र जनताको समस्या र समस्याको समाधानको बारेमा बोलिदिनु भयो र हाम्रो यहाँसम्म आएर यहाँ आफ्नो कुरा राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते,
यहाँलाई पनि धन्यवाद। मेरो कुराहरू चाहिँ जनता माझमा र यो सरकारलाई पनि सुझावको हिसाबले राख्न तपाईँको चाहिँ अनलाइन खबरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank.